यो भनेको त यो विषय भनेको नि नेपालमा यो कुनै ठुलो कुरो होइन क्या। किन राम्रो काम गर्ने मान्छेलाई यसरी नै लाने हो क्या, दुई चार दिन लाने थुन्ने होइन, उसलाई यातना यसो दियो भने यिनीहरूले बा काम गर्दैन भनेर चाहिँ त्यो माफियाहरूले त्यो गरेको हो क्या। तर अब अस्ति भर्खरै इलाममा कुमार राईलाई, ऊ नराम्रो व्यक्ति हो,
हो, राम्रो मान्छे उहाँले त कामहरू गर्नुभएको थियो लकडाउन।
धेरै राम्रो मान्छे हो, त्यत्रो दुखी पीडितहरूलाई 5 रुपियाँमा खाना खुवाउँथ्यो उहाँले। त्यस्तो राम्रो गर्ने व्यक्तिलाई त त्यसरी थुनेर आज भर्खरै उहाँलाई छोड्नु भएको छ। उहाँलाई छोड्ने बित्तिकै आज आशिका तामाङ दिदीलाई फेरि पक्राउ पुर्जी भनेर आज पक्रेको छ होइन। यो कुनै ठुलो कुरो होइन क्या। यो मलाई त अहिले नेपालमा हेर्दाखेरि नि यो मलाई खासै यो एकदम यो मलाई कुनै ऊ जस्तो लाग्दैन।
ठुलो चाहिँ यस्तो लाग्दैन। हो, योभन्दा अगाडि पक्राउ पर्नेमा त अब समाजको लागि बोल्ने मान्छेहरूले पक्राउ परिरहेछन्। तपाईँहरूकै दुर्गा प्रसाईलाई पक्राउ गरिएको थियो,
पक्रिन्छ, फेरि लान्छ, फेरि 20 दिन 25 दिन राख्छ, कोहीलाई 9 दिन राख्छ, यसरी नै हो। अब सानो पुरुषलाई पनि पक्रेकै हो होइन, दुर्गा प्रसाई सरलाई पनि पक्रेकै हो। अब राम्रो राम्रो काम गर्ने मान्छेलाई चाहिँ नेपाल यो सरकारले नि यिनीहरूले गरेर अब हामीलाई चाहिँ गाह्रो पर्ने भयो भनेर चाहिँ यिनीहरूले भिजन गरेर चाहिँ यसरी गर्ने हो क्या।
मुख बन्द गर्नु खोजेको।
मुख बन्द गर्नु खोजेको, तर अभियानको मुख कहिले बन्द हुँदैन।
अब जस्तै यसो छ नि, जस्तै आशिका तामाङ पनि अब पक्राउ पर्ने कुरा, जस्तो अब तपाईँहरू पनि अभियानमा हिँडिराख्नु भएको छ, धेरै गरिब दुखी पीडितको विषयमा बोल्नुहुन्छ, तपाईँहरूलाई पनि पक्राउ गर्ने रहेछ नि अब त है।
होइन, पक्रे के हुन्छ र, त्यो मामा घर के यसो 8-10 दिन बस्ने हो, फेरि फर्किने हो होइन। तर हाम्रो मुख कहिले बन्द हुँदैन। गरिब र भुइँ मान्छेको लागि हाम्रो मुख बन्द हुँदैन। अब आशिका तामाङ दिदीले पनि नराम्रो काम त गरेको थिएन। एयरपोर्टमा त्यत्रो लुटकारी भइरहेको थियो पार्किङको, त्यो उसले यो गर्नु भएन भनेर आवाज उठाएको हो नि त।
आवाज उठाएको हो,
दक्षिणकाली मन्दिरमा जाँदाखेरि, मन्दिर भनेको त एउटा धर्मस्थल होइन, त्यहाँ जाँदाखेरि त धर्म गर्नु मान्छे जान्छ, अनि त्यहाँ पार्किङ दुनियाँथरीको पैसा उठाउने, त्यो पैसा उठाएर चाहिँ कसको मातहतमा गएको छ?
हो,
सरकारको मातहतमा गएको हो कि माफियाको मातहतमा गएको हो कि? त्यो नेपाल सरकारले हेर्नु पर्दैन
झन् साथ सपोर्ट दिनुपर्ने भनेको
हो? साथ सपोर्ट दिनुपर्नेमा अब हरेक कुरोमा एकदम नेपालमा हेर्दाखेरि म त यसो विचार गर्छु, बजार व्यवस्थापनहरू कुनै पनि ठिक छैन क्या। जसलाई जति मन लाग्यो त्यति बेच्ने हो क्या, मान्छे हेरेर बिक्री गर्ने हो। यो मान्छेबाट चाहिँ मैले यति पैसा मूल्यमा बेच्नु सक्छु भनेर त्यो मान्छेलाई 10 पर्ने सामानलाई 300 भन्दा पनि सिधा मान्छेले त दिन्छ नि त। त्यो हिसाब छ क्या यहाँ प्रविधि हो, ठग्ने लुट्ने हो।
ठग्ने लुट्ने धुन्ने मान्छेहरूले।
त्यही भएर चाहिँ हाम्रो नेपाल अहिले यति भुइँ मान्छेहरू कति रुएर पीडितहरू आउँछ हाम्रो यो कार्यालयमा होइन। अब हामीले सबैलाई त झुन्डिएर नमर, बिख खाएर नमर होइन, हामीले खाएको छु, हामी तिर्छु, हामीले तिर्दिनु भनेको छैन। तर नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले होइन 10% भन्दा त लिनु त नपाउने रहेछ नि त।
अब यसो छ नि त, जस्तै आशिका तामाङ पक्राउ पर्दा चाहिँ आशिका तामाङले एकदमै समाज भड्कायो, अराजक भयो, गुन्डागर्दी गरे, यस्तो तरिकाले काम गरे, त्यसले अमानवीय व्यवहार गरे भन्ने कुराहरू भयो क्या, अभद्र व्यवहार भयो।
होइन पत्रकारजी, यो चाहिँ उहाँले एकदम नम्बर 1 काम गरेको हो है। आफ्नै देशमा राम्रो होस् भनेर चाहिँ गरेको हो क्या। सबैलाई सल्लाह सुझाव गरेर चाहिँ दिएर चाहिँ ऊ हिँडेको मान्छे होइन। अब उहाँलाई न अहिले सरकारले चाहिँ उसलाई नराम्रो देखे के, किनभने सबै ठाउँमा लुटकारी भइरहेछ त उहाँले के नराम्रो कुरा गरेर, उसले त राम्रै कुरा गरिरहेछ।
जे बोल्यो बोल्यो कि पोल्यो भन्ने भयो।
त्यो
त्यसमा अब के छ त, तपाईँहरू जस्तै अब तपाईँहरू हिँड्नुहुन्छ आज, अब अभियान उठाउँदै गर्दा, भुइँ मान्छेको आवाज उठाउँदै गर्दाखेरि राम्रा मान्छे भनेका जस्तो रवि लामिछाने पनि राम्रै मान्छे भन्छन्, राम्रै नेता पनि हो जनताले मानेको, तर आज उहाँ हिरासतमा पर्नुपर्ने अवस्थाहरू छ। अनि फेरि उहाँको विपक्षमा चाहिँ एउटा वकिललाई चाहिँ अभिव्यक्ति दियो अथवा एउटा वकिलले चाहिँ विपक्षमा मुद्दा लड्यो भनेर चाहिँ त्रिपाठीजीलाई चाहिँ कुटपिट गरेको अथवा उहाँको समर्थकहरूले आक्रमणै गरेको अवस्था छ, जायज छ त?
भने त्यो यस्तो हुन्छ अब, किनभने जनतामा एकदम आक्रोशित भयो के होइन। अब जनताको अब सबै त एकनासे हुँदैन होइन। अब त्यसमा अब उहाँले अब कस्तो डिसिजन गरिदियो होइन, त्यो डिसिजन चाहिँ हेरेर जनतालाई चाहिँ आक्रोशित भएर चाहिँ उहाँलाई
रविलाई त जेल हाल्नुपर्छ, सरकारी ठग हो नि भन्दै उहाँले त एउटा तर्क दिनुभएको हो।
होइन, उहाँ ठगै हो भने उहाँले पनि भोग्नुपर्छ, तर उहाँको पछि पनि त होला नि त, अरू ठग चाहिँ छैन।
तर आजसम्म प्रमाणित।
गर्न सकेको छैन।
हो प्रमाणित गर्नु सकेको छैन होइन। अब ठगै हो भने त नेपालमा त कति ठग छ नि, न्यायालयमा छैन। यो के भन्छ प्रत्येक कर्मचारीहरूमा सबै लुटकारी मात्रै छ, त्यो हामीलाई थाहा छैन। खै नेपाल सरकारले हेरेको। अनि एउटै व्यक्तिलाई चाहिँ ए घुमाएको छ घुमाएको छ उ गरेको छ, अनि त्यो गरेर चाहिँ मान्छेलाई त्यो दुःख दिने काम गर्नु भएन।
यताउति गर्दै
अगर नियम कानुन छ भनेदेखि अगर रविले गल्ती नै गरेको छ भने हालुस् होइन, तर पुष्टि गर्नु पर्यो।
तर पुष्टि गर्नु पर्यो होला नि।
उहाँको पछि पनि त होला नि त मान्छे, ठग त उहाँ मात्रै त छैन होला पक्कै, त्यो सबैलाई तानेर त हाल्नु पर्यो नि त।
अब भनेपछि तपाईँहरू जस्ता अभियन्ता पनि खतरामा परेको अवस्थाहरू छ अहिले, किन आशिका तामाङलाई पनि पक्राउ गर्ने स्थिति आयो भनेपछि त अब नेपाल सरकारले अथवा जुन व्यवहार गरेको छ अभियन्ताले पनि सच्चिनु पर्यो होला कि के हो?
अब हामीले त भनिरहेको छु नि, हामीले कसैलाई हामी बिगार्दिनँ, नेपाली जनता नमरोस् होइन, हामी बोल्नु छोड्दिनँ, हामी जेल जानु पनि तयारी छु होइन, हामीलाई टेन्सन छैन।
बेथिति जहाँ छ बोल्नु पनि छोडिन्छ।
हामीले कसैलाई केही बिगारेको त छैन, सत्य कुरा बोल्दाखेरि थुन्छ भने लगेर थुनुस्, के गर्ने होइन।
अब आशिका तामाङलाई त जुन अहिले चर्चामा रहेको शर्मिला वाइवाले पनि अब म कुट्छु पिट्छु भनिरहेको अवस्थाहरू थियो नि त छ।
यस शर्मिला वाइबा दिदीले अब उहाँ अब के भन्नु है, अब यो भन्नै एकदम गाह्रो छ क्या। अब बोलौँ
साथ दिनुपर्ने बेलामा कुट्छु पिट्छु नभन्नुपर्ने हो, त्यो आरिस पनि गरे भन्ने मान्छेले भने क्या उहाँलाई।
हो, अब किनभने हाम्रो नेपालमा यही हो क्या, कसैले गर्छ भनेदेखि उसलाई चाहिँ कसरी खसाल्ने र म कसरी माथि जानेतिर जान्छ क्या।
आफू पनि नबोल्ने अरूलाई पनि नबोल्ने।
उसले राम्रो काम गरेपछि वास्तवमा आशिका दिदीलाई सपोर्ट गर्नुपर्ने हो नि त सबै नेपाली जनताले, होइन। आशिका दिदीले राम्रो काम गरेको छ, उहाँलाई सपोर्ट दिनुपर्छ भन्नेतिर मान्छे जाँदैन क्या। ए अब फल्ना त ठाउँमा पुग्ने भयो भनेर चाहिँ उसलाई चाहिँ कसरी हुन्छ खुट्टा तान्नेतिर जान्छ। त्यो भएर
भनेपछि तपाईँ पनि एउटा अभियन्ता आज आशिका तामाङलाई त्यसरी बोल्दै गर्दा, जनताको आवाज उठाउने मान्छेलाई पक्राउ गर्दै गर्दा अथवा पक्राउ पुर्जी लिएर प्रहरी घरमै पुग्दै गर्दाखेरि चाहिँ दुःख लागेको छ त्यो
हो एकदम दुःख लाग्दैन, किन राम्रो काम गर्ने मान्छेलाई त्यो गर्दाखेरि दुःख लागिहाल्छ नि।
जनताले साथ दिनुपर्छ।
जनताले साथ दिनु पर्यो, किनभने अब हामीले अहिले हाम्रो पुस्तालाई त यस्तो गाह्रो छ भनेदेखि भोलि मेरो छोरा मेरो नातिको हालत के हुन्छ क्या यो देशमा।
कुमार राईलाई उतातिर पूर्वमा पक्राउ गरियो, उहाँले पनि भ्रष्टाचार व्यक्तिको विरुद्धमा बोल्नुहुन्थ्यो, उहाँलाई पनि बन्द गराउने प्रयास गरियो। आज उहाँलाई छोड्दै गर्दा आशिका तामाङजीलाई पनि पक्राउ गर्दै गरिएको अवस्थाहरू छ।
हो हजुर,
यो चाहिँ अब राम्रा मान्छेको लागि देशमा बसेर जनताको पक्षमा केही काम गरौँ भन्ने मान्छेको लागि चाहिँ खतरा नै छ भन्नुपर्छ।
हो एकदम खतरा छ।
त्यस्तो महसुस गर्नुहुन्छ तपाईँहरू पनि? किन तपाईँहरू त भुइँ मान्छेको पक्षमा त तपाईँहरू गाउँ गाउँ गइराख्नु भएको छ, आवाज उठाइरहनु भएको छ नि त।
हामीले चाहिँ अब
अब तपाईँहरूलाई पनि कतिखेर पक्रिन्छ भन्ने कुरो टुङ्गै भएन। अब
हामी भुइँ मान्छेको लागि हामीले आवाज ठाउँ ठाउँमै दिइराखेको छु, नगरपालिकामा गएर पनि हामीले ऊ दिइराखेको छु, कसैलाई लिलामी नगर्नु, कसैलाई सडकमा नल्याउनु होइन भनेर हामीले अहिलेसम्म दबाबमूलक गरिराखेको छु होइन। अब कुमार दाईलाई न अब आज नछोडेको भए हामी जाँदै थियो होइन पूर्व होइन, किनभने राम्रो मान्छेलाई अलिकता उ गर्दाखेरि गाउँमै पनि साथ सपोर्ट पाउनलाई धेरै गाह्रो छ क्या। जम्मै एक गिलास रक्सी र एक प्लेट मासुमा बिक्ने धेरै व्यक्ति भएर चाहिँ।
अहिले अब रवि जस्तो मान्छेलाई प्रमाण नभए पनि 2-3 महिनादेखि चाहिँ घुमाइ गर्ने कसरी हुन्छ, यसलाई ठग प्रमाणित गरेर थुन्ने पक्षमा एकातिर सरकार गएको छ, सरकार डराएको छ, अर्कोतर्फ रवि सँगसँगै अब दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर दुःख दिएकै हो।
हजुर हजुर,
अहिले फेरि अब तपाईँ जस्तो अभियन्तालाई पनि अब जो बोल्यो त्यसलाई पक्रेर चुप गराइहाल्ने अवस्था चाहिँ नेपालमा सिर्जना भयो आजको।
हो चुप हो कामै त्यही भइरहेछ अहिले। जो बोल्यो उसलाई लगेर हालिहाल्ने कठघेरामा, अनि सबै गुन्डागर्दी शैलीमा चाहिँ यो काम भइरहेछ। अब यो हेर्दै जाउँ होइन, अब अभियानहरूले पनि छोड्नु त कसैले पनि छोड्दैन, डटेर अगाडि बढ्ने हो होइन।
अत्तिनु कोही भएन, डटेर अगाडि बढ्नु।
आखिरमा एक दिन त मरेर जाने हो नि त होइन, को चाहिँ बाँच्ने हो र?
हो।
अब छोराछोरी जति जम्मै विदेश पठाएर यहाँ बुढाबुढी मर्ने बेलामा त न उसको काँध लाउने न छोरा हुन्छ न छोरी हुन्छ, अनि सबैलाई विदेश पठाएर यहाँ जम्मै त्यो अपाङ्ग लाटो लुला मात्रै नेपालमा बसेर यिनीहरू राज गरेर बस्ने हो क्या।